फलामको शक्ति र गुणले भरिएको प्राइम बिलेटबाट बनेको कार्बन, म्याङ्गनिज, सल्फर र फस्फोरसको सन्तुलित सम्मिश्रण भएको, आकारमा समानता अनि तौलमा एकरूपता रहेको, गुणस्तरमा उत्कृष्ट, हरेक निर्माणको मेरुदण्ड। पञ्चकन्या 500 XD र 550 XD।
Hold on, hold on, hold on. काण्ड टाइम, काण्ड टाइम, पख है त, काण्ड टाइम है त। छान त ल, एउटा काण्ड छान ल, भुइँतिरको काण्ड छान्ने कि आकाशतिरको काण्ड छान्ने ल?
टेलिग्राम खोला त।
लौडा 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 लौडा।
आकाशतिर के हेर्नु न, लौडा लौडा काण्ड, लौडा काण्ड, लौडा काण्ड।
ल लौडा काण्ड है त।
त्यो त नामबाटै थाहा पाउनु पर्ने हो नि त हामीले त, होइन?
ल तिमीहरूलाई है त। सो यो काण्डको पनि छानबिन होस् भन्ने ऊ है त कुरा है त। 26 वर्ष अगाडि 2000को रहेछ।
26 2000मा म 10 क्लासमा थिएँ।
तिमी कहाँ थियौ 2000मा? हो, म पनि 9तिर थिएँ होला होइन।
हो।
म त कट्टुमा दौडिँदै थिएँ होला।
तिमी कहाँ थियौ 2000? दौडै थियो। तिमी कहाँ थियौ 2000मा?
म 5-6 तिर होला।
5-6तिर थियो होइन। त्यतिखेर चाहिँ 12 वर्ष पुरानो बोइङ 767 चाहिँ अस्ट्रियाको लाउडा एयरबाट चाहिँ वेट लिजमा ल्याउने भनेर चाहिँ यो सबै टेन्डर आह्वान भएर रहेछ।
यो गयो मेरो।
वेट लिज, ड्राई लिज त्यस्तै के हुन्छ क्या अरे होइन। अनि त्यसपछि चाहिँ यसमा चाहिँ एस्टिमेटेड है, यसमा चाहिँ होइन भागवन्डा भएर रहेछ पैसाको होइन, कमिसनको होइन,
गिरिजा प्रसाद कोइराला।
पोलिटिकल फन्ड, लाउडा एयरको एजेन्ट, अनि त्यसपछि आरएनएसीको अफिसियल्सहरूको बिचमा अनि मिडलम्यानहरूको बिचमा चाहिँ यसको चाहिँ छिनोफानो भएर रहेछ रे होइन।
प्रधानमन्त्री को थियो त्यतिखेर?
यतिखेर प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला उहाँकै क्याबिनेटले अप्रुभ गरेको रहेछ यो होइन।
ए म के भन्छु भने भन्नेवाला होइन।
आजको दिनमा यसमा 2007मा पनि यसमा चाहिँ अब कोर्टमा पुगेर धेरै थोक भइसकेको रहेछ होइन।
के भन्छु भने
38 करोड रुपियाँ लगभग भनौँ न, लगभग 38 करोडभन्दा बेसी नै छ होइन। त्यतिको चाहिँ यसमा चाहिँ पेनल्टी भएर चलखेल भएर रहेछ होइन। लौडाको हामी जहिले पनि कुरा गर्छौँ।
सो 2000को भन्दाखेरि अहिले प्रेजेन्ट भ्यालु हेर्दाखेरि त 27 वर्षपछि त 38 करोड भने त लगभग अरबौँकै कुरो भयो नि त नि।
एक्ज्याक्टली वाइल्ड हो नि त।
कति कति है, कति कति है।
कति कति कति
अब त्यसको 11 वर्षपछि है त सिधै जहाजकै कुरामा आउँदाखेरि होइन, पोखरा इन्टरनेसनल एयरपोर्ट काण्ड है 2011मा आउँदाखेरि चाहिँ अब काण्डै त के भन्नु, त्यत्रो एयरपोर्ट छ, हामी त्यहीँ ल्यान्ड गर्छौँ होइन। त्यतिखेर माओवादीको फाइनेन्स मिनिस्टर वर्षमान पुन हुँदाखेरिको कुरा, प्रब्लम उहाँले जित्नु पनि भयो क्यारे होइन। उहाँले चाहिँ एमओयु साइन गर्नुभएको रहेछ 2011मा होइन, चाइना सिएमसी इन्जिनियरिङसँग है। यो चाहिँ मजाले सुन्नु है त। त्यसमा चाहिँ टोटल प्रोजेक्टको कस्ट चाहिँ 22 अर्ब, त्यो भने 2200 करोडको चाहिँ यसको चाहिँ चाइनिज एक्सिम ब्याङ्क लोन चाहिँ हामीले चाहिँ त्यो अनुसार लोन पनि लिएर चाहिँ त्यो अनुसार मिलाएका रहेछौँ। यसमा कतिको चलखेल भएछ भन्दाखेरि 8 अर्ब 36 करोडको चाहिँ भनौँ न, त्यसको चाहिँ कतै न कतैबाट चाहिँ अब त्यो धेरै थोक भयो त्यसमा होइन।
8। त्यो 36 करोड चाहिँ लास्टमा माग्यो होला है कसैले। आठ करोड
36 करोड होइन,
35 पुगेको थियो होला कि।
होइन, मलाई त 36 मन पर्छ।
अब यसमा मलाई धरोधरमा के याद आयो थाहा छ? त्यो स्विस याद छ तिमीहरूलाई? कति करोड रे त्यो ऊ निस्केको थियो नि, त्यसमा एउटा भिडियो रेकर्डिङ ए के अरे अडियो रेकर्डिङ निस्केको थियो नि के, एकजना 70 करोड 70 करोड याद आयो कि मलाई होइन।
कुन चाहिँ होला? 70 करोड। 70 करोड। भाइ लास्ट खतरा यार, 70 करोड यति करोड खतरी करोड करोड कुरा हुने यार।
हिसाबै है 70 माग्दिने नै कसम।
ल पोखरा इन्टरनेसनल एयरपोर्टमा फर्कौँ है त। अनि त्यो टाइममा चाहिँ 15 वर्षपछि चाहिँ डिसेम्बर 2025मा चाहिँ 55 जनामा चाहिँ अख्तियारले चाहिँ चार्ज गरेर रहेछ, जुनमा चाहिँ मन्त्रीहरू पनि परेर रहेछन्।
8 करोड।
रामशरण महत, भीम आचार्य, रामकुमार श्रेष्ठ, दीपक अमात्य होइन, धेरैजनाको चाहिँ यो सेक्रेटरी सचिवहरू सबैको परेर रहेछ। नियरली है 5 करोड 50 लाखको चाहिँ एउटा इक्जाम्पल दिन्छु है यसमा कसरी भ्रष्टाचार गरेर रहेछन् भनेर होइन। 5 करोड 50 लाखको चाहिँ माटोको चाहिँ होइन ट्रान्सपोर्टेसन गरेर रहेछन् कि यिनीहरूले, माटो यताउता गरेर रहेछन् होइन।
ए ओके गर्ने
लास्टमा खोतालेर हेर्दाखेरि त साला माटो त कहिले ट्रान्सपोर्टै गरेको थिएन अरे के होइन, भन्दै यत्तिकै बिल उठायो खाइदियो होइन।
भनिदिने, यतिकै भनिदिने, खाइदियो होइन।
समुद्रमा बनाएको त्यही गरेको, दुबई नै बनाएको त्यो गर्दै त कसम यार, पुरा आइल्यान्ड बनाएको त कसम।
चारवटा प्रत्येक दिन दुईवटा ट्रक दुईवटा ट्रक त दौडाइदिने ब्रो, दुईवटा ट्रक दौडाइदिने होइन, गरे जस्तो गरिदिने, यता गरे जस्तो गरिदिने। ओके दिनको दुईवटा ट्रक दौडायो, माटै बोकेर दौडायो, तर त्यसलाई स्केल अप गरेर अब दिनको मलाई 20 ट्रिप हानिदियो क्या।
खाली ट्रक के दाइ, खाली ट्रक
क्षितिज उत्सव ट्रक पनि थिएन कि केटा,
ओ
कुरो चाहिँ दुबईकै बनाएको भयो क्या,
नथिङ क्या, जस्ट पेपरमा।
खाइदियो होइन। यो एक्जाम्पल मात्र।
मैले म मन्त्री भए चाहिँ कसरी खान्छु भन्दा एटलिस्ट ट्रक चाहिँ हुन्छ होइन, म भयो भने चाहिँ ट्रक चाहिँ हुने रहेछ होला।
जस्ट मनमनै होला क्या दाइ। माटो पनि हुन्छ, माटो पनि हुन्छ, एउटै घुमाइराखौँला दिनको।
ट्रक चाहिँ हुन्छ, पछि चाहिँ काम लाग्छ सेल हालेपछि, तर ट्रक चाहिँ म किन्छु है गाइस, प्लिज।
होइन, सो त्यो टाइमको ल तिमीहरूको अनुसार है त, ल केटा तिमीहरूको अनुसार है त, लौडा काण्डको पनि केस खोताल्नु पर्छ कि पर्दैन जस्तो लाग्छ?
एटलिस्ट ट्रक किन्ने पार्टी बन्न चाहन्छ। पर्छ पर्छ।
पर्छ लौडा लौडा खान त घोटाल्नै पर्छ।
ओके ओके, सो पोखरा इन्टरनेसनल एयरपोर्टको पनि यसको चलखेल मजाले हेर्नुपर्छ
अबे
त्यो त
कि पर्दैन?
तर त्यो
मजाले
पऱ्यो, त्यो त पऱ्यो,
अब आउने सरकारले।
लौडाको खोताल्दाखेरि चाहिँ सबसे इम्पोर्टेन्ट कुरा चाहिँ गेडामा लाग्नु हुँदैन, काट्दै हुन्छ यो।
त्यो त पऱ्यो।
ल केटा तिमीहरूको अनुसार है त, पतञ्जलि गर्नुपर्छ कि पर्दैन?
पतञ्जलि त गर्नु पऱ्यो नि, रामदेवलाई यहाँ ल्याउनु पर्छ।
15 वर्ष पुरानो काण्ड रहेछ यार यो, 15 वर्ष भइसकेछ यो काण्ड आएको। ल
पतञ्जलि चाहिँ जियो पोलिटिक्समा पर्छ, त्यही भएर त्यसलाई अहिले साइड हटाउँ भन्ने क्या। पतञ्जलि फेरि जियो पोलिटिक्सवाला कुरा हो नि, यस्तोमा अब ह्यान्डल गर्नुपर्छ मिलाएर।
ल रे त 2000 भने 26 वर्ष अगाडिको लौडा काण्ड होइन, अनि त्यसपछि 15 वर्ष अगाडिको अब यो पोखरा इन्टरनेसनल एयरपोर्टको यो चल्केल होइन, अब माटै छैन, अब सकिएको नि कुरा होइन। पतञ्जलीको चाहिँ 2010 भनेपछि यसको 16 वर्ष भएछ।
कति रोपनी?
पतञ्जलीको 815 रोपनी काभ्रे पलाञ्चोकमा
800 कति होला?
कसो एकदम फ्ल्याट फिल्ड हो कि लाइक डाँडा?
कति हो त्यो भनेको यार? मैले तिम्रो बन्दीपुरमा डाँडा छ नि होइन एउटा, होइन बेसिकली होइन, 800 कति रोपनीको डाँडा छ तिम्रो?
अँ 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 जस्तो मैले होइन, मैले मेरो त्यो टेन्टेड क्याम्प माथि चलाउँदाखेरि लगभग 5.5 र 11 भन्दाखेरि 16, 15-16 रोपनी भनेको एउटा डाँडाको सानो टुप्पो जस्तो होइन,
अन्त
टुप्पो टुप्पो हुन्छ,
सानो टुप्पो जस्तो लाइक। अब त्यो त रोपनी भन्दाखेरि काल्नामा गनिन्छ, अनि काल्ना चाहिँ फेरि अब रोपनी भन्दाखेरि एरिया त अब त्यो त्यस्तै हो, त्यही अनुसारको हुन्छ।
त्यही अनुसार हुन्छ होइन।
अब त्यसले 800 पर्ने डाँडा is like डाँडा ब्रो, 800 रोपनी डाँडा ब्रो, it's
815 कत्रो हुन्छ होला, टापु नै एउटा डाँडै हुन्छ होला नि।
पुरै हाउसिङलाई काटेर डाँडा पुरै टुप्पो काट्दै बनाउँदै रामदेवको टुप्पो काट्दै पतञ्जलि।
like. पतञ्जलीले साबुन त सप्लाई गर्ने, तर कहाँ सप्लाई गर्ने, पहिला घर त बनाइदिउँ भन्ने सही हो नि ब्रो त्यो त
तिनीहरूको त्यो एलोभेरा जुस दामी छ यार, दामी छ, बबाल छ।
हो। हो
दाइ त्यसमा एलोभेरा थिएन दाइ।
त्यही त भन्दै
ओके
टेन्सन यार।
ल पुरानो जाउँ है त, अब उत्सव र मेरो टाइमको जाउँ है त। धमिजा काण्ड
ए ओके, यो पनि मलाई प्लिज
यो त मैले सुनेकै छैन यार,
अहिलेसम्म सुनेको
मी।
हामी त जिन्दै सुनेको छैन।
जिन्दै छ धमिजा चाहिँ।
होइन, यो त यो 1995 को काण्ड रहेछ होइन। 1995मा चाहिँ त्यो टाइमको प्रधानमन्त्रीले चाहिँ एकजना बिजनेसम्यानलाई चाहिँ अपोइन्ट गरेका रहेछन् होइन। त्यतिखेर अपोइन्ट गर्दाखेरि चाहिँ नेपाल एयरलाइन्स, अब के भन्छ आरएनएसी भनिन्छ नि त त्यतिखेर होइन।
रोयल नेपाल
अनि त्यसपछि त्यो टाइममा चाहिँ यसमा चाहिँ कतै न कतैबाट चाहिँ होइन एकदमै लुक्रेटिभ हिसाबले चाहिँ हामीले चाहिँ गएर चाहिँ यसमा चाहिँ जहाजको चलखेल भएर रहेछ कि यो टाइममा चाहिँ होइन।
ओके
सो त्यो टाइममा the scandal establish the pattern that NAC appointments and contracts were political gifts रे कि त्यतिखेर चाहिँ अब यसो गिफ्ट सिफ्ट दिने त्यो हिसाबले के हुन्छ नि होइन, मिलाएर आफ्नै मान्छेलाई चाहिँ नजिकका मान्छेलाई चाहिँ काम दिने, त्यो सबै दिने होइन।
हो
अब यो 1995 को कुरा भयो, 30 वर्ष अगाडिको कुरा भयो। अब त त्यसरी कसैले दिइहाल्यो भने के गर्ने त? ल भन त मलाई, कोही चिने मान्छेलाई चाहिँ नजिकको मान्छेलाई चाहिँ भोलि भनौँ न, ल उत्सव अब तिमी राम्रो छौ, तिमीलाई चाहिँ अब दिनु पर्ला भनेर कसैले भनिहाल्यो भने के गर्ने उत्सव?
अब मेरो नैतिकताले चाहिँ जे भन्छ त्यही गर्ने नि ब्रो, कहाँ अब त्यो दिँदैमा लिने हुन्छ र?
Thank you भन्ने। ओके, कसले लिँदैन हौ दाइ? तर त्यही त लिने त लिन्छ होला नि, कसले लिँदैन होला हौ?
तिम्रो नैतिकलाई त लिएला नि।
तर म हामी जस्तो मान्छे चाहिँ कस्तो रहेछ भन्दाखेरि पोलिटिकल स्फेयरबाट होइन यार, हामीहरू जस्तो मान्छे पोलिटिक्समा जानु हुँदैन। किन भन्दाखेरि politics is a bad game, dirty game, यताउति भन्छ मान्छेले भन्छ नि होइन। हामी जस्तो नैतिक पतन नहुने मान्छे चाहिँ पोलिटिक्सको सेरोफेरोमा बस्नुपर्ने रहेछ। किन भन्दाखेरि त्यो काम गर्नेहरूलाई सचेत गराउने मान्छे चाहिँ बाहिर त्यो स्पेयरभन्दा बाहिर हुनैपर्छ क्या। If you are inside the sphere you cannot take any decision, किनकि त्यो स्पेयरको कोरमा जो पावरमा छ उसले मात्र लिन्छ क्या।
पेलिहाल्छ नि मारो त।
अलराइट, ल Prado Pajero duty free vehicle काण्ड, तिमीहरूले त्यो सुने पनि थियो होइन, म त छक्क परेँ यो कुरा चाहिँ होइन, आज भर्खर आएको थियो होइन,
ल्यान्ड क्रुजर छैन, कसले छोड्छ एकचोटि प्राडो पजेरो पाइसकेपछि ब्रो।
कसैले पनि छोड्दैन ब्रो। ल सुन है त, यसमा के रहेछ होइन, कन्ट्रोभर्सी रहेछ यो चाहिँ होइन, काण्डै चाहिँ होइन रहेछ यो, controversy होइन, जहाँ चाहिँ प्राडोज पजेरोज ल्यान्ड क्रुजरहरूको ड्युटी चाहिँ लग्जरी भेहिकल हो नि त यो एक हिसाबले होइन, यो चाहिँ प्रिभिलेज दिँदो रहेछ कि एमपिजहरूलाई चाहिँ एक हिसाबले भन्दा सरकारले नै होइन, त्यो टाइमको होला जमानाको होइन, ड्युटी फ्री जहाँ चाहिँ गएर चाहिँ एउटा त्यो टाइम है, अब एउटा कोही व्यक्तिले किन्नु पऱ्यो भने 1.5 to 2 crore पर्छ भने 40-50 लाख रुपियाँको प्राडो पजेरो थियो होला त्यो टाइममा होइन।
अनि I love ladder on frame हो नि, हो।
त्यो टाइममा धेरै चाहिँ ल्याएर चाहिँ मान्छेहरूले प्राडो पजेरोहरू ल्याएर आफ्नो हिसाबले चाहिँ राखेर बेची पनि दिएछन् रे कि, बेची
आफ्नो
हो हो,
पनि दिएछन् रे। अब को कोले बेचे थाहा छैन, तर त्यो टाइममा बेची पनि।
त्यसमा त क्यापिटल गेन्स छ, क्यापिटल गेन ट्याक्स खोइ लगाएको।
त्यो बेला बच्चा हुँदाखेरि यो सुन्दाखेरि चाहिँ अब के के नै हो जस्तो लागेको थियो क्या। अब त्यो बजेर सुनेको मात्रै, कहिले नदेखेको, अनि फर्स्ट टाइम देख्दाखेरि ए यति त रहेछ।
यस्तोलाई होइन
तर मलाई त्यस्तो भएको थियो पजेरो देख्दाखेरि ओहो किन नहोस् त नैतिक पतन जस्तो भएको थियो।
हो र?
सुरुमा आउँदाखेरि त है
हो भने ब्रो।
अस्ति तिमीहरूले सुनेको थियो 5 स्टार होटलबाट खाना पुग्थ्यो हाम्रो एमपीहरूलाई भनेर,
हो र
अस्ति सुने मैले त्यो उसको लन्चको क्या उसमा है, लन्चमा
लन्चको पुग्न पुग्न आएको थियो होइन, त्यतिखेर त्यो भएन होइन। सो जमानामा चाहिँ के रहेछ भन्दाखेरि विशेष भत्ता भनेर हुँदो रहेछ कि यसमा चाहिँ होइन, जुन देशमा चाहिँ एउटा भनौँ न ज्येष्ठ नागरिकको लागि यति पिनट पैसा छ होइन। त्यो टाइममा चाहिँ एमपीहरूको लागि चाहिँ विशेष भत्ता भनेर पनि एकदम त्यो छुट्टिएर चाहिँ एउटा अलाउन्स छुट्याउँदो रहेछ होइन। अब आउने एमपीहरूले चाहिँ अब फाइभ स्टार होटल खाना खान्छन् कि खाँदैन, त्यो समयले बताउँछ। तिमीलाई के लाग्छ, खुवाउने कि नखुवाउने? ल भन।
होइन, त्यहाँ क्यान्टिनै फाइभ स्टार बनाए भइहाल्यो नि, क्यान्टिन राम्रो बनाए पुगिहाल्यो नि।
अब आउने एमपीहरूलाई, अब आउने एमपीहरू सबैजना पैसा सैसा भएकै जस्तो लाग्छ मलाई, कामसाम गरिरहेको है।
लोडेडहरू होइन,
लोडेडहरू नै छ सबैजना, पैसा चाहिँ भएकै छ, घरमै खाएर अब लन्च प्याक गराऊ, तिमीहरूको त्यो दामी लन्च बक्स होला, बाहिर विदेश विदेश गएकै छ सबैजना।
घरमै खाएर आउँछन् तिनीहरू।
सो अबको एमपीहरूलाई चाहिँ त्यो सुत्केरीको औषधि खाने काम त्यस्तो त्यस्तो नगर एमपीहरूलाई, लाइक पाखे खालको कुरा हो त्यो।
आफ्नो ड्राइभर होला, ड्राइभरले खाना लिइहाल्छ, कसम भइगयो नि। सुत्केरीको
सुत्केरी भत्ता सत्ता खाएर बसिरहेको छ, लाइक अलिकति इज्जतदार पनि होस् न बाहिर निक्लिँदा हुन्छ नि।
खाएपछि राम्रै खाउनु होइन,
नेसनको पैसाले उहाँ पुरा बालीमा गएर पार्टी हानेर आइरहेको भने त्यो
कसले भने पार्टी हान्यो ए
भने नि त्यस्तो होस् न बरु।
होस् भनेको क्या, खाइसकेपछि ठुलै खत्रै गरेर गरोस् न भनेको क्या।
सरकारी पैसामा ढाडमा 1.5 लाखको ट्याटु हानेछ भन्दा। Let's be cool man, let's be cool.
कुल घुसखोर बन तिमीहरू होइन।
Cool घुसखोर भन्नु ल, हाम्रो पैसामा 1.5 लाखको ट्याटु, खोइ ट्याटु हेरौँ त भन्दा।
ट्याटु त 1.5 लाख पर्ने नि छ जस्तो भनेर।
सो बेसिकली होइन, आजको दिनमा फाइभ स्टार होटलको भन्दा पनि घरबाट टिफिन लिएर आऊ, खाऊ आफै बेस्ट।
एक्ज्याक्टली, आफै गर्नु सक्छ, अथवा रिफर्म यसो गर अथवा रेभेन्यू स्ट्रिम यस्तो गर कि अलिअलि यसो बोनस आएको पैसा ठिकै छ नि त, हाम्रो खाना नै हेर्दै भन्ने टाइपको होस् न। फर्स्ट त लाइक बेसिक जनताको होइन।
हामीलाई लन्च लिएर गइदियो कहिले आएर होइन, why not.